हेलो, हाई एन्ड नमस्ते। म उना राई, welcome back to my vlog. म चाहिँ भर्खर उठ्दैछु अनि गुड मर्निङ हजुरहरू सम्पूर्णलाई। तर नेपालतिर त गुड आफ्टरनुन, समयअनुसार गुड आफ्टरनुन, नमस्ते भन्न चाहन्छु। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सम्पूर्ण सबै सन्चै हुनुहुन्छ होला। र यति छोटो समयमा पनि मलाई हजुरहरूको एकदम साथ, सपोर्ट र माया दिइरहनु भएको छ, माया पाइरहेको छु। र आगामी दिनहरूमा पनि यस्तै माया पाउने आशा गर्दै नयाँ नयाँ भ्लगहरू बनाउने, जोस जाँगरका साथ बनाउने र हजुरहरू समक्ष नयाँ नयाँ खालको भिडियोहरू म अपलोड गर्ने नै छु। हजुरहरूले हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा राखेकी छु। आज चाहिँ मेरो यति अब उठेँ, अब चिया खाएँ, अब खानाहरू बनाउनु छ। हजुरहरूलाई म मेरो गार्डन देखाउँछु ल। साथीहरू हेर्नुहोस् न, मेरो सानो मिनी गार्डन। म मान्छे सानो सानो मान्छेको त्योभन्दा सानो गार्डन क्या फेरि। सानो मान्छेको गार्डन, त्यही पनि सानो। म हजुरहरूलाई देखाउँछु ल। यो चाहिँ छ नि, गाउँ बसे सहरको रहर, सहर बसे गाउँको रहर भने जस्तो हो क्या साथीहरू। यो चाहिँ हाम्रो चुल्हा हो के, चुल्हा हो। यो चाहिँ हाम्रो कराई हो, ब्रुनाईबाट लिएको हाम्रो कराई होइन। अनि यो चाहिँ हाम्रो चुल्हा के, यहाँ चाहिँ दाउराहरू यस्तोहरू के, यस्तो यो दाउरा बालेको हो नि त। यो दाउराहरू बालेर पकाउन मिल्छ क्या चुल्हा यहाँ चाहिँ। यी हेर्नु न, अनि यहाँ पकाउँछौँ कहिलेकाहीँ छुट्टीमा। अनि यसपालिको मौसमले साथ नदिएर हेर्नु न, फुलहरू पनि नभएको के, फुलहरू पनि यस्तो क्याचरक्क भएको छ। मेरो धनियाँहरू भर्खर उम्रिँदैछ, सानो सानो होइन, यस्तो छ। यी सब्जी बारी पनि छैन, पोहोर त कति धेरै थियो, यसपालि चाहिँ नभएको क्या सागहरू। मौसम एकदम खराब छ नि त योपल्ट। अनि यस्तो छ है मेरो चाहिँ, यी मेसी काम गर्नुपर्छ, गार्डनलाई फुल्ली टाइम दिन सकिँदैन है। मेरो स्टोर हो यो चाहिँ, हेर्नु न। यो चाहिँ मेरो स्टोर होइन, सानो मेरो गार्डन के। फुल पनि छैन क्या, कति फुलेको थियो पोहोर त, यसपालि त हेर्नु न, छँदै छैन। बाहिर उता छिमेकीले झार काटेछ, इग्नोर गरिदिनु ल त्यो नोइजलाई चाहिँ। हेर्नु न, मेरो यो चाहिँ पियर्स क्या, नस्पति, यो चाहिँ नस्पतिको बोट होइन, सानो नस्पति पनि फलेको छ क्या। यी हेर्नु त, सानो नस्पति पनि फलेको छ। पोहोर त कति फलेको थियो नि त, यसपालि चाहिँ छैन धेरै फलेको है। यो चाहिँ स्याउको बोट, स्याउ चाहिँ खासै यसपालि फलेन। अनि यता आएर भन्नुहुन्छ भने मेरो चेरीको बोट, यी चेरी चाहिँ यसरी फल्छ है साथीहरू। चेरी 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 यसको बोट। अनि मेरो फुलहरू छ यहाँ, यी सप्रिन नसकेको फुल यसपालि। यी यो छ, यी मेरो जापानिज एक्सर भन्ने। जापानमा बस्ने साथीहरूले यदि हेर्नुहुँदैछ भने त कति होला जापानमा त यो त है। यहाँ चाहिँ महँगो क्या, 30 पाउन्डलाई परेको। ए हेर्नु न, मेरो फुलबारी यस्तो छ साथीहरू यहाँको। अब चाहिँ मैले आज मेरो गार्डनको झार काट्नुपर्ने हुन्छ। म झार काट्दै गरेको पनि म देखाउँछु ल हजुरहरूलाई। मेरो यस्तो क्या घर। ल म झार काटेको भिडियो पनि देखाउँछु ल। के भयो त?
यति झार घाटेको गर्मी छ क्या साथीहरू आज। को को? लु साथीहरू, मेरो गार्डनको फाइनल लुक चाहिँ यस्तो भयो है। आजको काम चाहिँ यति गरियो, हेर्नुहोस् ल। सानो मान्छेको सानो गार्डन। यस्तो भयो, यस्तो घाम लागिरहेछ आज चाहिँ। र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छु। बाई बाई, नमस्ते।